हेर्दा हेर्दै आमा भन्नु आयो मलाई।
ठाडै आँखै अगाडि तलै खस्यो जस्तो लाग्यो होला तपाईँलाई त।
ठाडै आयो। ए यो पोल ठ्याक्कै आउने।
मान्छे इन्डियाका। हजुर।
दर्शकवृन्द, पुम्दीकोट गएर ओर्लिँदै गरेको गाडी आज एक्सिडेन्ट भयो। जुन गाडीमा सवार थिए 26 जना सबै भारतीय नागरिक दर्शकवृन्द, जो शिव मन्दिरमा गएर तल ओर्लदै थिए।
गाडी गुल्टेको देखियो। अनि गुल्टेको देख्दै गर्दाखेरि त्यहाँनिर एउटा सानो बच्चा चाहिँ त्यो ढुङ्गामा यसरी गुल्टेर बसेको थियो।
त्यहीँ बाहिरै
अगाडिको सिसाबाट उछिटेर गरेछ बच्चा चाहिँ। अनि त्यसलाई सुरुमा उद्धार गर्न ट्राई गरियो तलबाट। अनि चार पाँचजना त्यहाँ ट्याक्सी ड्राइभर दाईहरू पनि आउनुभएको थियो। अनि त्यहाँबाट भ्याएपछि माथि आएँ म चाहिँ। यहाँ आएर त्यो बच्चालाई चाहिँ सुरुमा एउटा ट्याक्सीमा पठाइहालेँ। अनि माथि आएर यहाँनिर बस, यही अहिले जहाँ बस छ त्यसकै पछाडितिरबाट चाहिँ हेर्दाखेरि उद्धार गर्दा तिन चारजना चाहिँ अलि सिरियसली इन्जर्ड थिए।
सिरियस थियो। ए दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बीचमा उपस्थित भएको छु यो पुम्दीकोटबाट। दर्शकवृन्द, पुम्दीकोट गएर ओर्लिँदै गरेको गाडी आज एक्सिडेन्ट भयो। जुन गाडीमा सवार थिए 26 जना सबै भारतीय नागरिक दर्शकवृन्द, जो शिव मन्दिरमा गएर तल ओर्लदै थिए, उनीहरू दुर्घटनामा परे र उनीहरूको यतिखेर पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। आजको जुन गाडी एक्सिडेन्टमा दर्शकवृन्द धेरै चाहिँ भारतीय नागरिकहरूको एक्सिडेन्टमा भारतीय नागरिकहरू परिरहेको हामीले देखिएको छ। यतिखेर जीएमसी अस्पतालमा ल्याइपुर्याइएको छ। जुन माथि शान्ति स्तूप गएर आएको गाडी जब खस्यो त्यसपछि हामी त्यहाँको घटना, त्यहाँको स्थिति कस्तो छ त्यो विषय पनि तपाईँहरू बिचमा पछाडि राख्नेछौँ। अहिले तपाईँलाई देखिरहेको यो हामीले जीएमसी सब इन्डियन मात्रै, भारतीय नागरिक मात्रै हुनुहुन्छ। ए भित्रको सशब्द भित्र भारतीय नागरिकहरू चढेको गाडी, जुन गाडीमा आज मात्रै एक्सिडेन्ट भएपछि हेरौँ यतिखेर भारतीयहरू सबै घाइते हुनुहुन्छ र घाइते पर्यटकहरूलाई यतिखेर जीएमसी अस्पतालमा यतिखेर उपचारका लागि दर्शकवृन्द यहाँ ल्याइपुर्याइएको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। अनि उता गइहाल्यो। यतिखेर हामी हेर्न सक्छौँ यहाँनिर आजको गाडी एक्सिडेन्ट पछाडि मान्छेहरू जो यात्रुहरू हुन्छ यात्रुहरूलाई यहाँ ल्याइपुर्याएको स्थिति छ जीएमसीमा दर्शकवृन्द। कहाँनिर यहाँ
यता वरिपरि थियो कि बिचमा यस्तो ढुङ्गा छ खोला, त्यहाँबाट खसेर ऊ यतातिर थियो कि यो पात छ नि त्यसको तलपट्टि थियो क्या बच्चा, यहाँ त्यता पुगेको।
ऊ छिटिएको ऊ त्यो त्यहाँबाट तल यता बच्चा त्यता पुगेको। ए अनि तपाईँहरूले चाहिँ यहाँभित्रबाट अनि अरूलाई चाहिँ कसरी?
अरूलाई चाहिँ मैले चाहिँ होइन, अरू अरू यहीँ माथिबाट देखेको दाईहरूले चार पाँचजनाले, पाँच सातजना आठ दसजना कतिजना थिए, सबैलाई निकाले।
ए अनि सबै स्थानीयहरू भन्नाले वरिपरिको स्थानीयहरू आइहाल्नुभयो, आएर त्यसपछि अनि उद्धार गर्नुभयो होइन?
आउनुभयो सबैजना जस। हो, धेरै जस्तो चाहिँ यहीँ पार्किङमा बस्नुभएको ट्याक्सीको दाईहरूले गरेको हुनुपर्छ मलाई देख्दा चाहिँ।
ए खस्यो भन्ने कुरा भएपछि आउनुभयो।
हजुर, गुल्टी एक्सिडेन्ट भयो
यहाँ आइपुग्दाखेरि चाहिँ कस्तो थियो स्थिति तपाईँ यहाँ आइपुग्दा?
यहाँ आइपुग्दाखेरि यो त एक्सिडेन्ट भयो, तलै गएको थियो कि गाडी। अब यही हो, यो अहिले तान्दैछ
मान्छे कस्तो अवस्थामा थियो भित्र तपाईँहरू त्यहाँ?
मान्छे त अब 27 जना, सबै सवार 27 जना, अब मान्छे त सबै घाइते नै हुन् नि एक्सिडेन्ट।
है
हजुर, यहाँ पहिला पनि भइरहेको थियो एक्सिडेन्टहरू। अब खोइ सडक महानगर अब यिनीहरूले हेर्नु वाच गर्नुपर्ने हो। अहिलेसम्म धेरै नै एक्सिडेन्ट भएको, लगभग 4-5 वटा एक्सिडेन्ट भयो।
भन्नाले योभन्दा अगाडि पनि यो ठाउँमा एक्सिडेन्ट भएको थियो?
पहिला नि बस तपाईँको उ त्यो बुटाबाट बुटाले धान्या हो पहिला, अब अहिले यतापट्टि भयो। बाइक स्कुटरहरू त धेरै नै झरे।
यो घुम्ती या माथि गएर आउने घुम्ती चाहिँ सबभन्दा ठुलो घुम्ती नै यही होइन?
एकदम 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 डेन्जर घुम्ती नि यही नै।
ओह्रालो पनि छ।
हजुर,
के गरिदियो हुन्थ्यो यहाँ तपाईँहरू यहाँको स्थानीय भएको कारणले गर्दाखेरि यहाँ के गरिदियो हुन्थ्यो, के भइदियो हुन्थ्यो भन्ने लाग्छ यहाँ चाहिँ?
दुर्घटना न्यूनीकरणको लागि सेफ्टी सेफ हुनु पर्यो। सेफ्टी गरिदिनु भयो भने हुन्थ्यो सरकारबाट।
खै अब हामी यहाँबाट सर हामीहरू गएर भनेकै छौँ, वास्तै गर्नुहुन्न उहाँहरूले।
जानुभएको छ योभन्दा अगाडि नि?
वडामा नि गएको छ, तपाईँको महानगरमा नि भनेको छ, कसैले वास्ता गर्नुहुन्न। त्यही भएर नै यस्तो एक्सिडेन्टहरू बारम्बार हामीहरूले देखिराख्नु परेको, भोगिराख्नु परेको।
विदेशी बच्चा खस्यो तल, त्यो बच्चा बर्ल्याङ बर्ल्याङ गर्दै 5 बर्ल्याङ खेलेर यहाँ आयो।
ए त्यो ढुङ्गा ढुङ्गै?
हजुर। अनि माथिपट्टि के भयो मैले त्यो देखिनँ। अनि हामी के यहाँबाट केटाहरू पठाएर अनि झिक्नु लाग्यो।
है,
हजुर, सबैलाई जाऊ जाऊ भनेर गएपछि अनि बल्ल झिकेको।
कहाँ हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
म यहीँ हेर्दा हेर्दै आमा भन्नु आयो मलाई।
ठाडै आँखै अगाडि तलै खस्यो जस्तो लाग्यो होला तपाईँलाई त।
ठाडै आयो। ए यो पोल नभए ठ्याक्कै आउने, त्यो हल्का पोलले बचायो। त्यो बत्तीको पोल थियो एउटा, ऊ त्यहाँ ढलेछ है थियो हो, त्यसले गर्दाखेरि भित्तातिर जानु खोज्यो।
त्यहाँभित्र चाहिँ चिच्याउने गराउने केही
म थिएँ, म ठ्याक्क
चिच्याउनु त चिच्याएन बिचरा।
है, के भन्दै चिच्यायो?
पल्टेपछि ट्याम्म गराएपछि मात्रै देखेको हुन्छु।
आमा आमा भने सबै तिनले नि।
ए
ड्राइभरले त हात निकाले यस्तै बोलाइराखेको थियो हो, त्यो भन्ने सुन्थेँ क्या मैले।
अँ त्यो ड्राइभरले हात हल्लाउँदाखेरि त्यो बच्चा खस्यो भुत्तै। अनि 5 बर्ल्याङ खेल्यो यहाँ। अनि त्यहाँबाट यी बाबुको ट्याक्सीमा हालेर उसको हजुरबाबुले त्यो मान्छेहरू 2 घन्टा यहाँ बस्यो। अनि हाम्रो त गाडी नै आयो भने 5-17 गाडी गयो। 5-17 गाडी गएपछि त्यो एउटा बुढा यहाँ झरेर यी ड्राइभर केटा चाहिँ कोसिस के सोध्यो, म त्यहाँ चिया खाँदै थिएँ। अनि त्यहाँबाट 2 घन्टा हो क्या हाम्रो इधर रोका हुआ, हाम्रो गाडी नै आयो भन्यो त। अनि सबै गाडी आइरहेको आउँछ होला नि, नाति आउँछ भन्यो। अनि त्यो बुढो त्यहाँबाट खसेर हो यो त हाम्रो पोतायो पोतायो भन्दै गयो त्यो बुढा त। अनि 50 रुपियाँ दिएर पानी लिन आयो। मैले त भित्रबाट पानीको बोतल झिकेर दिएँ, पैसा लिइनँ। अनि त्यो बुढा नि मोटो के अरे, अनि आफ्नै मान्छे दुईवटा अनि कामदारी दुईवटा छ त्यहाँ। अनि ऊ गर्चाएको छोराले अनि झ्याइकुटी पारेर तल ल्याएको बच्चालाई।
बच्चालाई।
अनि मिनेले गाडी हालेर लिएर गएको।
ए जस्तो यतापट्टि तपाईँहरू चाहिँ त्यहाँ रेस्क्यु गर्नका लागि जानुभयो, के गर्नुहुन्छ तपाईँहरू चाहिँ यहाँ खास?
उसको
यहाँ हामी ट्याक्सी चालक हो।
ए ट्याक्सी चलाउनुहुन्छ। जस्तो कस्तो अवस्था थियो, तपाईँहरूले कसरी त्यहाँबाट उद्धार गर्नुभयो?
कस्तो अवस्था भयो भन्दाखेरि गाडी ड्याङ्ग्याङ्गै पल्टियो। त्यो बाबु चाहिँ बुल्डुङ बुल्डुङ खोल्थ्यो, त्यहाँ बिचसम्म आयो। बिचमा आसी चाहिँ हामी चाहिँ त्यो बाबुलाई उद्धार गर्न गइयो 4-5 जना भएर।
हजुर।
अनि उद्धार गरेर त्यो बाबुलाई एकदम आत्ति जस्तो भएर यहाँ फ्यात्रै फ्यात्रै परेको थियो। मैले हस्पिटलमा हालेर बाबुलाई र उसको हजुरबाबुलाई लगिहालेँ। अनि पछाडि चाहिँ यहाँबाट चाहिँ साथीहरू गएको थियो कि अब कता कता लग्यो हस्पिटलमा होइन, कुन कुन हस्पिटल लग्यो। एउटा उ त्यो भाइले पनि लानुभएको थियो। हो महेश्वर यहाँ आऊ न, देख्ने मान्छे त यता आऊ, प्रशासनमा देखेको मान्छे त भन्दैनौ यता आऊ, कस्तो ल आऊ न यता आऊ।
कस्तो?
अनि म चाहिँ बाबुहरूले लिएर गएँ, उसको नातिलाई र हजुरबाबु चाहिँ म हस्पिटल लिएर गएँ। अनि भाइहरू यहीँ हुनुहुन्थ्यो कि यहाँ सबै चालकहरू थिए, सबै चालक भएर अरू पब्लिकहरू भएर उद्धार गरेको।
हामी डेसलबाटै आएको नि त, उद्धार गर्नलाई डेसलबाट आयो, छोटपटमा यहाँ
कोही डेढ खोलबाट, कोही छोरीपाटनबाट, सबै चालकहरू आएर अरू पब्लिकहरू पनि थिए।
ए
तपाईँ गाडीभित्रै बसेर उद्धार गरिरहनु भएको थियो?
म पहिलो हाम्रो चौतारी खाजाघरको जेम्स भाइ भन्ने उहाँ चाहिँ पहिलो हुनुहुन्छ उद्धारमा। उहाँ पुम्दीकोटको, उहाँ पछि म गएको दोस्रो चाहिँ नि उद्धारमा म नै परेँ। म नि ट्याक्सी चालक यहाँ शिव।
घाइतेहरूको अवस्था कस्तो थियो? चोटपटक के थियो?
घाइतेहरूको अवस्था, चोट अवस्था त सबैलाई लागिरहेछ होइन, साधन हो, साइकलबाट गुल्टी पनि लाग्छ होइन।
हजुर, हो।
एकजनाको अवस्था अलिक गम्भीर जस्तो देखेको हामीले उता उद्धार गर्दा भने एकजना बोल्नु भएको थिएन, खुट्टो भाँचिरहेको थियो, दुईजनाको चाहिँ खुट्टो भाँचिरहेको, खुट्टो पनि भाँचिएको थियो होइन, हड्डी नै बाहिर निक्लाएको थियो, एकजनाको कराङ र खुट्टोमा भाँचिएको थियो।
ए के भएको त? हड्डी नै बाहिर निस्क्यो।
उहाँहरू चाहिँ नि घाइते नै हुनुहुन्थ्यो भनौँ न सबैजना, तैपनि फेरि इन्डियनहरू हो, अलिकति चोट लागेको भने नि अय अय त भन्नुहुन्थ्यो सबै होइन, भन्ने हामीलाई त्यहाँ दुर्घटना भइसकेपछि जसले पनि अय अय त भनिन्छ होइन, सामान्य कुरा हो।
हजुर, भन्नु हजुर।
तर पनि 4-5 जना चाहिँ नि अलि सिरियस घाइते नै जस्तो हुनुहुन्छ उहाँहरू चाहिँ, 4-5 जना चाहिँ। अनि हामी ट्याक्सी हजुर हजुर हामी चाहिँ नि के भन्छौँ भने हामी ट्याक्सी चालक पैसा कमाउनको लागि मात्रै होइन, हामी चाहिँ नि सेवामुखी भावनाको पनि मुख्य बिन्दुमा बसेका छौँ हामी होइन।
तपाईँहरू चाहिँ ट्याक्सी चालक गइहाल्नुभयो, उद्धार गरिहाल्नुभयो। यस्तो बेलामा मानवताको नाताले
सेवा पनि पहिलो प्राथमिकता हाम्रो, हामी एम्बुलेन्स भन्दा नि पहिलो चाहिँ नि सेवा भनेको हामी ट्याक्सी नै हो। आजको यहाँ सुविधा दिँदाखेरि एम्बुलेन्सले 2 टिप मात्रै गर्नुभयो होला, एम्बुलेन्स त आउनुभयो, देख्नुभयो तपाईँहरूले, रुवाई रुवाई बजेको देख्नुभयो, तर यहाँबाट सबै उद्धार चाहिँ नि सबै ट्याक्सीले गर्नुभयो, दुईवटा मात्रै एम्बुलेन्सले गर्नुभयो, किनकि हाम्रो ट्याक्सीमा नमिल्ने भएको कारणले, नत्र भने सबै चाहिँ नि ट्याक्सीले उद्धार गर्नुभयो। तपाईँको छोरेपाटनदेखि लिएर हामी लेक साइडबाट पेसेन्जर लिएर आएको पेसेन्जरलाई पनि झारेर उहाँले चाहिँ नि ट्याक्सीले सेवा दिनुभयो। उहाँको पेसेन्जर हामी यता घुम्न जान्छौँ, बरु तपाईँले उद्धार गर्नुभयो भनेर उहाँहरू चाहिँ ट्याक्सीले चाहिँ नि पहिलो यो दुर्घटनामा चाहिँ पहिलो खुड्किलो बन्न सफल भएको छ।
हस्, धन्यवाद।
धन्यवाद, मेरो महेश्वर देवकोटा।
तपाईँको नाम भनिदिनु। अनि हजुरको चाहिँ?
मिनबहादुर विश्वकर्मा।